नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकबिन, तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। डिजेल, पेट्रोल र खाना पकाउने ग्यासको मूल्य बढ्यो। कुटाई खाने अधिकृतलाई विमानस्थलबाट हटाउन सिफारिस, प्रहरीलाई विभागीय कारबाही। बालकुमारी घटनाबारे बयानका लागि बोलाइयो मन्त्री जावलालाई। नर्भिक हस्पिटलको ओपीडी सेवा शनिबार निशुल्क हुने। 6 महिनामा 39,000लाई मापसे कारबाहीमा 4 करोड राजस्व सङ्कलन। अमेरिकाबाट फिर्ता गरिएका मुकुण्डो र मूर्ति पुरातत्व विभागलाई हस्तान्तरण। सुबिसुको नेटवर्कमा समस्या, देशभरका यातायात कार्यालयको सेवा ठप्प। सन् 2024मा विश्वको औसत आर्थिक वृद्धि दर नेपालको राम्रो हुने आइएमएफको प्रक्षेपण। एमाले सुर्खेतको नवौं अधिवेशन स्थगित, अध्यक्ष नेप अध्यक्ष भन्छन् म माथि अपमान भयो। जनकपुरबाट 4 जना सुन चाँदी व्यवसायी पक्राउ। महसुल नबुझाउने साथ कार्यालयको विद्युत लाइन काटियो। 10 किलो गाँजा सहित एकजना पक्राउ। भारतीय कम्पनीलाई नेपालका अन्तर्राष्ट्रिय विमानस्थलको जिम्मा दिनु हुँदैन, नागरिक अभियन्ताहरूको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश समितिको आकार घटाउने, राष्ट्र सेवक समाज बनाउने। 61 किलो सुनबारे राजस्व अनुसन्धान विभागका प्रमुखसँग उच्च स्तरीय समितिको सोधपुछ। पशुपतिनाथको जग्गा 261 रोपनी कायम भयो। इजरायली आक्रमणले गाजामा हजारौं बालबालिका घाइते अवस्थामा छटपटाउँदै डाक्टरको मुटु छिया छिया। सुपर सिक्समा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित। जावला खेललाई हराउँदै 3 स्टार आहारा र गोल्ड कपको फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। नेपाल आयल निगमले डिजेल, पेट्रोल, मट्टीतेल र खाना पकाउने ग्यासको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको बुधबार बेलुका बसेको बैठकले मूल्य बढाएको हो। डिजेल र पेट्रोलमा प्रति लिटर 4 रुपियाँले र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँले मूल्य बढेको छ। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 15 रुपियाँले मूल्य बढेको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार बढेको मूल्य बुधबार मध्यरातिदेखि नै लागू भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका अधिकृतमाथि प्रहरीबाट भएको हातपात घटनाबारे छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाएको छ। सचिव थानेश्वर गौतमको संयोजकत्वमा गठित समितिले हिजो गृह मन्त्रालयलाई निवेदन बुझाएको छ। निवेदनमा प्रहरीबाट कुटाई खाएका अध्यागमन अधिकृत छायाला मोक्तानलाई विमानस्थलबाट हटाउन सिफारिस गरिएको छ। यसै गरी कुटपिटमा संलग्न प्रहरीलाई विभागीय कारवाही गर्न सिफारिस गरिएको गृह स्रोतले जानकारी दिएको छ। गृह मन्त्रालयले गत शुक्रबार गठन गरेको समितिमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोला र सीमा तथा अध्यागमन प्रशासन शाखाका उपसचिव कुलबहादुर जीसी सदस्य थिए। समितिलाई प्रतिवेदन पेश गर्न 3 दिनको समय दिएको थियो। गत पौष 13 गते ललितपुरको बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटनाबारे बयानका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलालाई बोलाइएको छ। बालकुमारी घटनाबारे जाँचबुझ गर्न गठित आयोगले मन्त्री जावलालाई बयानका लागि बोलाएको हो। इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयमा झडप हुँदा दुईजनाको मृत्यु भएको थियो। बालकुमारी घटनाको अध्ययन गर्नका लागि पौष 16 गतेको मन्त्री परिषदको निर्णयले जाँचबुझ आयोग गठन गरेको छ। जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम न्यायाधीश शेखर प्रसाद पौडेलको अध्यक्षतामा गठन भएको छ। पौडेल उच्च अदालतका पूर्व न्यायाधीश हुन्। बयानमा जावलासँग आन्दोलन स्थलमा जानका कारण तथा अन्य समग्र पक्षको बारेमा बयान लिइने बताइएको छ। नर्भिक इन्टरनेसनल हस्पिटल अन्तर्गतको नर्भिक आइभीएफ सेन्टरले यही माघ 20 गते शनिबार निशुल्क ओपीडी सेवा सञ्चालन गर्ने भएको छ। स्त्री रोग तथा निसन्तान सम्बन्धी समस्या भएका बिरामीलाई लक्षित गर्दै नर्भिक आइभीएसले एक दिनका लागि निशुल्क ओपीडी मार्फत सेवा दिन लागेको हो। नर्भिक हस्पिटलकी वरिष्ठ स्त्री रोग तथा टेस्ट ट्युब बेबी विशेषज्ञ एवं ल्याप्रोस्कोपी सर्जन डाक्टर नूतन शर्मा सहितको टोलीले बिरामीको स्वास्थ्य जाँच तथा उपचार गर्नेछ। डाक्टर शर्मासँग स्वास्थ्य जाँच वा परामर्श गर्ने बिरामीले कुनै पनि शुल्क तिर्नु पर्ने छैन। निशुल्क ओपीडी सेवा बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म सञ्चालन हुनेछ भने एक सातासम्म फलोअप जाँच निशुल्क गरिएको नर्विक अस्पतालका सीईओ अजय कुमार मिश्रले जानकारी दिए। निशुल्क ओपीडी सेवामा स्वास्थ्य परीक्षण गराउन चाहने बिरामीले अग्रिम रूपमा पनि नाम दर्ता गराउन सक्ने अस्पतालले जनाएको छ। नर्विक अस्पतालले सामाजिक उत्तरदायित्व अन्तर्गत सर्वसाधारण बिरामीलाई लक्षित गर्दै प्रत्येक शनिबार विभिन्न रोगसँग सम्बन्धित विशेषज्ञ चिकित्सकद्वारा निशुल्क ओपीडी सेवा सञ्चालन गर्दै आएको छ। नेपाल प्रहरीले गत 6 महिनामा मादक पदार्थ सेवन मापसे गरी सवारी चलाउने 39,000 जना चालकलाई कारवाही गरेको छ। सोही अवधिमा लागु औषध सेवन लापसे गरी सवारी चलाउने 242 चालक पनि कारवाहीमा परेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले मापसे विरुद्धको कारवाहीबाट 4 करोड रुपियाँ राजस्व सङ्कलन भएको जानकारी दिए। यात्रु सवारी र सडकलाई सुरक्षित बनाउँदै गन्तव्यमा पुर्याउन तथा दुर्घटना न्यूनीकरण गर्न मापसे तथा लापसे जाँचलाई प्राथमिकता दिँदै आएको उनले बताएका छन्। लामो दूरीको यात्राका क्रममा मापसे गरी सवारी साधन चलाउने प्रविधिले आकस्मिक र गम्भीर दुर्घटना निम्त्याउने गरेको तथ्याङ्कले देखाएको छ। सीसीटीभीको पहुँच न्यून र समिति गठनमा मात्र ट्राफिक प्रहरीको उपस्थितिका कारण मापसे गरी सवारी चलाउने प्रविधि बढ्दो रहेको प्रहरीको निष्कर्ष छ। यस प्रविधिलाई निरुत्साहित गर्दै मापसे र लापसे नियन्त्रणलाई प्रभावकारी बनाउन प्रहरीले विभिन्न समयमा विविध नीति लागू गरी कार्यान्वयन गर्दै आएको छ। दुर्घटनाबाट आफ्नो र यात्रुको ज्यान बचाउनका लागि प्रत्येक चालकले सही अवस्थामा सवारी साधन चलाउनु पर्छ। यो कुरालाई स्थानीय स्तरमा सबै नागरिकले बुझ्न र पालना गर्न आवश्यक छ, प्रहरीका केन्द्रीय प्रवक्ता ढकालले भनेका छन्। चोरी गरेर अमेरिका पुर्याइएका दुईटा मुकुण्ड र दुईटा मूर्तिहरू नेपाल फिर्ता गरी बुधबार पुरातत्व विभागलाई जिम्मा लगाइएको छ। तामा धातुबाट 16औं शताब्दीमा निर्मित भैरव दुई मुकुण्डो, 16औं शताब्दीमा प्रस्तरबाट बनेको उमा महेश्वरको मूर्ति र 17औं र 18औं शताब्दीमा भैरहवाका दुई मुकुण्डो दोलखाको भीमसेन नगरपालिका 2 स्थित गुरकोट टोलबाट 2050 साल फागुन 22 गते चोरी भएर विभिन्न माध्यम हुँदै अमेरिका डलर भ्युज अफ आर्ट र रुबिन अमेरिका अफ आर्टमा पुगेका थिए। उमा महेश्वरको मूर्ति पाटन ओम बहाल परिसरको फल्चाबाट सन् 1980 देखि सन् 1990 को दशकको बीचमा चोरी भएर ब्रुकलिन म्युजियममा पुगेको थियो। दुर्गाको मूर्ति भुक्तानको हनुमान घाट स्थित स्मारक स्वरूप शिवलिङ्गी रहेको स्थानबाट चोरी भएर अमेरिका पुर्याइएको थियो। यी कलात्मक वस्तुहरूको उत्पत्ति स्थल नेपाल भएको भनी यस विभागबाट प्रमाणित गरेपछि अन्तर्राष्ट्रिय कानून अनुसार नेपाल फिर्ता भएको पुरातत्व विभागद्वारा जारी विज्ञप्तिमा छ। यातायात व्यवस्था विभागको सर्भरबाट प्रवाह भइरहेका सेवामा बुधबार समस्या आइरहेको छ। काठमाडौँ स्थित विभागको अनलाइन सिस्टमबाट देशभरका यातायात अवस्था कार्यालयमा हुने सेवा रोकिएको हो। विभागका निर्देशक मुकेश रेग्मीले यातायात व्यवस्था विभागमा जडित सुबिसुको नेटवर्कमा समस्या आउँदा सेवा अवरुद्ध भएको बताएका छन्। हाम्रो सर्भर र सिस्टम सबै ठिक छ। यहाँबाट देशभरका कार्यालयमा फैलिएको सुबिसुको नेटवर्कमा समस्या आउँदा सेवा रोकिएको हो। सबिनाले 2 महिना घटनामा समस्या समाधान हुन्छ भनेको छ, निर्देशक रेग्मीले बताएका छन्। यो अंग्रेजी वर्ष अर्थात् सन् 2024मा विश्वको औसत आर्थिक वृद्धि दर भन्दा नेपालको वृद्धि दर राम्रो हुने भएको छ। अन्तर्राष्ट्रिय मुद्रा सेवा आईएमएफले सार्वजनिक गरेको वर्ल्ड इकोनोमिक आउटलुकको रिपोर्ट अनुसार यो अंग्रेजी वर्षमा नेपालको आर्थिक वृद्धि दर 5% हुने प्रक्षेपण छ। यस्तै उपभोक्ता मूल्य वृद्धि भने 6.7% रहनेछ। यो वर्ष विश्वको औसत वृद्धि दर 3 दशमलव प्रकाशित हुने देखिएकोमा नेपालको भने 5% पुग्ने अनुमान छ। विश्वको अर्थतन्त्रको औसत वृद्धि दर 23 वर्ष यताकै कम हुने पनि आईएमएफले जनाएको छ। यस्तै आउँदो वर्ष अर्थात् सन् 2025मा पनि विश्वकपको वृद्धि दर 3.2% मात्रै हुने रिपोर्टमा उल्लेख छ।
फागुन 4, 5 र 6 गते तोकिएको नेकपा एमाले सुर्खेतको 9औं जिल्ला अधिवेशन स्थगित भएको छ। जिल्ला अध्यक्ष अमृत विशीले प्रेस विज्ञप्ति जारी गर्दै अधिवेशन स्थगित भएको जानकारी दिएका हुन्। अध्यक्ष विशीले 8औं जिल्ला अधिवेशनबाट आजसम्म आइपुग्दा पार्टी जसरी चल्नुपर्ने हो त्यसरी चल्न नसकेको बताएका छन्। यस्तै उनले आफूमाथि अपमान भएको कुरा पनि विज्ञप्तिमा उल्लेख गरेका छन्। राजस्व छली गरेको आरोपमा जनकपुर धामको 4 जना सुनचाँदी व्यवसायीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले बलराम ज्वेलर्सका सञ्चालक बलबहादुर शाह, अरुण ज्वेलर्सका सञ्चालक अरुण शाह र मिर्चैया व्यवसायीहरू गरी 4 जनालाई पक्राउ गरेको छ। चारैजनालाई राजस्व छली गरेको आरोपमा पक्राउ गरेको र उनीहरूलाई अनुसन्धानका लागि पथलैया पठाइएको प्रहरीले जनाएको छ। नेपाल विद्युत प्राधिकरण धनगढीले लामो समयदेखि महसुल नबुझाउने ग्राहकको विद्युत लाइन काट्न थालेको छ। धनगढी विद्युत वितरण केन्द्रले महसुल बुझाउन पटक पटक ताकेता गर्दा समेत आनाकानी गर्दै आएका सरकारी कार्यालय तथा व्यक्तिगत ग्राहकको विद्युत लाइन काट्न सुरु गरेको जनाएको छ। प्राधिकरणले धनगढी र तेयामा समयमै विद्युत महसुल नबुझाउने 253 ग्राहकहरूको विद्युत लाइन काटेको जनाएको छ। लामो समयदेखि विद्युत महसुल नबुझाएका ग्राहकहरूको बक्यौता रकम 1,53,49,365 रहेको छ। वितरण केन्द्र धनगढीमा प्रमुख मिथिलेश कुमार रोकाएका अनुसार विद्युत लाइन काट्न सुरु गरिएपछि 180 ग्राहकले महसुल बुझाएका छन्। प्रहरीले 10 किलो गाँजासहित एकजनालाई पक्राउ गरेको छ। मकवानपुरको हेटौँडा नगरपालिका 6 बस्तीपुरका 27 वर्षका पवन गिरीलाई गाँजासहित पक्राउ गरिएको प्रहरी प्रवक्ता दधिराम नेउपानेले जानकारी दिए। इलाका प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा उनलाई पक्राउ गरेको हो। उनको साथबाट दुईवटा झोला भित्र 5 किलोका दरले राखिएको गाँजा बरामद गरेको प्रहरीले जनाएको छ। नागरिक अभियन्ताहरूले भारतीय कम्पनीलाई नेपालको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको जिम्मा दिँदा रणनीतिक स्वार्थमा ठूलो आघात पर्ने बताएका छन्। बुधबार काठमाडौँमा भएको नेपाल अन्तर्राष्ट्रिय विमानस्थलहरू विदेशीसँग सौदाबाजी गर्ने षड्यन्त्रका विरुद्ध अन्तर्राष्ट्रिय क्रिकेटमा बोल्दै अभियन्ताहरूले यस्तो बताएका हुन्। उनीहरूले आर्थिक सामाजिक हिसाबमा एउटै मुलुकसँग आश्रित रहनु परेको अवस्थामा त्यही देशको कम्पनीलाई अन्तर्राष्ट्रिय उडानको जिम्मा दिनु भनेको रणनीतिक स्वार्थमाथिको ठूलो आघात भएको बताएका हुन्। उनीहरूले बाहिर आएको जस्तो नेपालमा सबै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको जिम्मा भारतीय अडानी ग्रुपलाई दिने तयारी भएको भए घातक विषय भएको बताए। नागरिक अभिनन्द एवं नेपाल सरकारबाट पूर्व मुख्य सचिव लीलामणि पौडेलले अन्तर्राष्ट्रिय विमानस्थलहरू भारतीय कम्पनीहरूलाई सञ्चालन गर्न दिन कुरा आर्थिक, प्राविधिक र राष्ट्रको दीर्घकालीन हिसाबले उपयुक्त नभएको बताएका छन्। उनले भूपरिवेष्टित महिलाहरूको बाह्र विश्वसँग सम्पर्क गर्ने माध्यम हवाई र रेलवे यातायात भएको बताएका छन्। प्युठानको जुम्रीमा बेवारिसी अवस्थामा नवजात शिशु छोरी फेला परेकी छन्। होटल आयुष्मान नजिकै जस्ताको छाप्रोमा सालनाल सहित कपडाले छोपेर झोलुङ्गेमा राखेको अवस्थामा शिशु फेला परेको प्रहरीले जनाएको छ। बुधबार बिहान करिब 7 बजेको समयमा बच्चा रोएको आवाज स्थानीय बासिन्दाले सुनेपछि प्रहरीलाई खबर गरेका थिए। शिशु जीवित रहेको र अहिले जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक तथा सूचना अधिकारी हुमनन्द खनालले जानकारी दिए। बच्चा कसको हो र किन यसरी व्यवहारिसी छाडे भन्ने बारेमा केही खुलेको छैन। सर्वोच्च अदालतले नक्कली भ्याट बिल प्रयोग गरी राजस्व ठगी गरेको अभियोगमा भाटभटनी डिपार्टमेन्ट स्टोरलाई पुनः दोषी ठहर गरेको छ। न्यायाधीशहरू कुमार चुडाल, टेकप्रसाद ढुङ्गाना र बालकृष्ण ढकालको पुनः इजलासले आज नक्कली भ्याट बिल जारी गर्दै भाटभटनीले सरकारलाई बुझाउनु पर्ने राजस्व ठगी गरेको विषयमा यसअघि सर्वोच्च अदालतबाट गरेको आदेश सदर गर्ने फैसला गरेको थियो। उक्त प्रकरणमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले 2076 पुस 26 गते फैसला गर्दै भाटभटेनीलाई दोषी ठहर गरेको थियो। उक्त फैसला विरुद्ध पुनरावलोकन निवेदन दायर भएको थियो। पुनरावलोकनको सुनवाईपछि पुनः अदालतले दोषी ठहर गरेको हो। अदालतको फैसलापछि भाटभटेनीले सरकारलाई करिब रु 13 करोड नक्कली भ्याट बिल मार्फत राजस्व ठगी गरेको ठहर भएको हो। भाटभटेनीले एक वर्षमै रु 3 करोड 85 लाख बराबरको नक्कली भ्याट बिल जारी गरेर राजस्व ठगी गरेको अदालतले ठहर गरेको छ। अदालतले यसअघिको फैसलामा Bhatbhateni super market and department store, Arun intercontinental, Shankar gas, Mahesh Baniya र आइटी प्रणालीलाई दोषी ठहर गरेर बिगो भराउने फैसला गरेको थियो। सर्वोच्चले भाटभटेनीका नाममा जरिवाना अनि सञ्चालक मिनबहादुर गुरुङ सहितलाई सजाय सुनाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी विधानलाई संशोधन गरेर संगठन संरचना थप्ने भएको छ। जलेश्वर बैठकबाट पदाधिकारी र सचिवालय पार्टी संरचनामा थप गर्ने निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले विधानमा संशोधन गर्न दलहरू बनाएको थियो। महामन्त्री मुकुल ढकालको संयोजकत्वमा 7 सदस्यीय विधान संशोधन सिफारिस कार्यदलले प्रवेश कार्य समितिको आकारमा व्यापक कटौती गरी विधान तयार गरेको छ। उक्त कार्यदलमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, केन्द्रीय सदस्यहरू सोभिता गौतम, डाक्टर तोसिमा कार्की, क्रान्ति शिखा हिताल, गणेश कार्की र वरिष्ठ अधिवक्ता नारायण घिमिरे सदस्य थिए। विमानस्थलमा राष्ट्र सेवक समाजको आधारमा ल्याइएको छ। यो संरचना केन्द्रमा भने गठन नहुने भएको छ। साथै सबै तहका कर्मचारीलाई नियन्त्रण गर्ने गरी तहगत परिषद गठन गर्ने विधेयकमा व्यवस्था गरिएको छ। सुन तस्करीबारे छानबिन गर्न सरकारले बनाएको उच्चस्तरीय समितिले 61 किलो सुन प्रकरणबारे थप अनुसन्धान विभागका अधिकारीहरूसँग सोधपुछ गरेको छ। सिंहदरबार स्थित आयोगको कार्यालयमा बोलाएर विभागका प्रमुख नवराज ढुङ्गाना सहितका अधिकारीहरूसँग सुन प्रकरणबारे सोधपुछ गरेको समितिका एक अधिकारीले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँचबाँच गरेर बाहिरिएको ब्रेक प्याडभित्र लुकाएर ल्याएको सुन र साउनमा विभागले बरामद भएको थियो। 19 दिनसम्म विभागले अनुसन्धान गरेपछि यसमा संगठित अपराधको तत्त्व देखिएको भन्दै थप अनुसन्धानका लागि फाइल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई बुझाएको थियो। घटनाको सुरुवात अनुसन्धान विभागले गरेकाले त्यसबारे केही विषयहरू बुझ्न उहाँलाई बोलाएका थियौं, समितिका एक सदस्यले भनेका छन्। बाजुरामा भाइरल ज्वरो र रुगाखोकीबाट बालबालिका बिरामी पर्न थालेका छन्। चिसो बढेसँगै रुगाखोकी र भाइरल ज्वरोको संक्रमण देखिन थालेको हो। लामो समयदेखि पानी नपर्दा धुलो र धुवाका कारण समुदायमा नै रुगाखोकी फैलिएको स्वास्थ्य कर्मीहरूको भनाइ छ। बाजुराको पूर्वी उत्तरी भेग इस्मा स्वामी कार्तिक खापर गाउँपालिकामा भाइरल ज्वरो र रुगाखोकीको संक्रमण बढेपछि माझपाटा आधारभूत विद्यालय एक हप्ताका लागि बन्द गरिएको छ। प्रधानाध्यापक दान बहादुर धामीले भाइरल ज्वरो र रुगाखोकीले बालबालिका प्रभावित हुन थालेकाले थप फैलिन नदिन विद्यालय बन्द गरिएको बताउनुभयो। यसअघि स्वामी कार्तिक गाउँपालिकाको जुकोटमा रहेको शम्भु सुनन्दा माध्यमिक विद्यालयका बालबालिकामा पनि भाइरल ज्वरोको समस्या देखिएको थियो। स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष भरत रोकाएले भाइरल ज्वरो रोकथामका लागि स्वास्थ्यकर्मीलाई औषधि दिएर उपचारमा खटाउने बताउनुभयो। कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर रञ्जित शाहले रुगाखोकी हावा र हाच्छिउका माध्यमबाट सजिलै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकाले सुरक्षित रहन आग्रह गर्नुभयो। संक्रमणबाट जोगिन खानेकुराहरूमा ध्यान दिने, झोलिला खानेकुरा खाने, तातो पानीको प्रयोग गर्ने, न्यानो कपडा लगाउने, हाच्छिउँ गर्दा नाकमुख छोप्ने र हिँडडुल गर्दा वा अन्य व्यक्तिसँग रहँदा अनिवार्य मास्कको प्रयोग गर्न उहाँको सुझाव छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 1 मा जीप दुर्घटना हुँदा दुई भुटानी नागरिकको ज्यान गएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। बा 2 च 4450 नम्बरको जीप दुर्घटना हुँदा भुटानी नागरिक 33 वर्षीय आवगे र 71 वर्षीय वाङ्गको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक डीएसपी निरञ्जन भट्टराईले जानकारी दिनुभयो। जीपमा 5 जना भुटानी नागरिक र 1 जना नेपाली चालक थिए। गुम्बा जाँदै गरेको जीप सडकबाट तल खसेको हो। घाइतेहरूलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ।
पशुपतिनाथको दर्शन गर्दै मनोकामना पूरा हुन्छ भन्ने हिन्दूहरूको धार्मिक विश्वास छ। तर पशुपतिनाथकै नाममा रहेको 231 रोपनी 10 आना जग्गा गायब भएपछि यो जमिन कसरी फेला पार्ने भन्ने चिन्तामा नेपाल सरकार र पशुपति क्षेत्र विकास कोष देखिएका छन्। कोषका तत्कालीन परिषद कोषाध्यक्ष मिलन कुमार थापाको संयोजकत्वमा गठित छानबिन समितिले उपत्यका भित्रकै कम्तीमा 231 रोपनी 10 आना जग्गा गायब भएको प्रतिवेदन तयार पारेको थियो। पशुपतिनाथ अमालकोट कचहरी श्री पशुपति भण्डारी तहबिल र राजस तहबिल र जय बागेश्वरी भण्डार तहबीचको असुली तागतको अभिलेख अनुसार पशुपतिनाथको नाममा बगरदेखि मनोहर नदी बगरसम्मका त्यति जग्गा अझै गायब छ। गौतम बुद्धको अस्थि धातु रहेको रामग्राम स्तूपा क्षेत्र 99 वर्षका लागि लिजमा लिने निर्णय बदर गर्न स्थानीयले माग गरेका छन्। लुम्बिनी विकास कोष मार्फत स्तूपा क्षेत्रको विकास, संरक्षण र उत्खनन समेतको जिम्मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकटका ठेकेदार शरद प्रसाद अधिकारीका छोराको निजी कम्पनीलाई दिने सहमतिपछि स्थानीय स्तरमा चर्को विरोध भएको छ। कोषले केही समय अघि प्रधानमन्त्री प्रचण्डका पूर्व घरधनी शारदा प्रसाद अधिकारीका छोरा निकेश अधिकारीको निर्माण कम्पनी प्रमिष्ट ल्यान्डलाई स्तूप क्षेत्रमा पर्यटकीय पूर्वाधार बनाउन दिने सैद्धान्तिक सहमति प्रदान गरेको थियो। रामग्राम परियोजनामा स्थानीयवासीको करिब 116 बिघा जग्गा अधिग्रहण गरी संरचना निर्माण गर्न प्रमिष्ट ल्यान्डलाई दिने सहमति छ। कोषका अनुसार हाल समग्रमा रामग्राम स्तूप वरिपरि पुरातत्व विभागको 10 कट्ठा र कोषको 3 बिघा 15 कट्ठा जमिन संरक्षित छ। बाँकी जग्गा अधिग्रहण गर्न बाँकी करिब 1 अर्ब 50 करोड र अन्य संरचना निर्माणका लागि 5.5 अर्ब रुपियाँ लाग्ने अनुमान रहेको छ। कैलालीको अत्तरियामा सञ्चालन भएको सुदूरपश्चिम प्रादेशिक महोत्सवमा नक्कली टिकट बिक्री गरेको भन्दै दुईजना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। अत्तरिया उद्योग वाणिज्य संघले गत पौष 26 गतेदेखि 7 माघसम्म आयोजना गरेको प्रादेशिक महोत्सवमा दर्शकलाई नक्कली प्रवेश टिकट बिक्री गरेको भन्दै मंगलबार कैलाली प्रहरीमा किटानी जाहेरी परेको थियो। टिकट व्यवस्थापनको जिम्मा पाएका उद्योग वाणिज्य संघका सचिव तथा गोदावरी नगरपालिकाका मेयर वीरेन्द्र भट्टका स्वकीय सचिव दिलीप कुमार साउद र दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसका सोभियु सभापति भुवन महरा विरुद्ध उद्योग वाणिज्य संघका पदाधिकारीले जाहेरी दिएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले दुवैजना विरुद्ध मुद्दा दर्ता गरेर मंगलबार जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको जानकारी दिए। नक्कली टिकट बिक्रीमा संलग्न भएको भन्दै उहाँहरू दुईजना विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। अहिले मंगलबार नै अदालतबाट पक्राउ पुर्जी लिइसकेका छौँ। डीएसपी चन्दले भने कानून अनुसार पक्राउ गरेर अनुसन्धान गर्छौं। अत्तरिया उद्योग वाणिज्य संघका अध्यक्ष कल्याण सिंह बोहरा सहितका 12 जना पदाधिकारीले नक्कली टिकट बिक्रीमा साउद र मोहराको संलग्नता रहेको भन्दै अनुसन्धान गरी कारवाही गर्न माग गर्दै जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेश पलायन भइरहेका विद्यार्थीहरूलाई स्वदेशमा आकर्षित गर्न हर सम्भव प्रयास गर्नुपर्ने बताएका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालयको 12औं साधारण सभालाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्रीले रोजगारी प्रवर्धन र विद्यार्थीलाई आकर्षित गर्ने कार्यक्रममा ल्याउनु पर्ने बताएका छन्। त्यसका लागि उत्पादन र उत्पादकत्व वृद्धिमा कृषि विश्वविद्यालयले भूमिका खेल्नुपर्ने उनको जोड छ। प्राध्यापक, कृषि वैज्ञानिक, विद्यार्थी र प्राविधिकहरूको सहयोग बिना उत्पादन र उत्पादकत्व लक्ष्यहरू हासिल गर्न नसकिने उल्लेख गर्दै प्रधानमन्त्रीले भने कृषि क्षेत्रमा युवा पुस्ताको आकर्षण बढेको छैन भन्ने छ। जुनसुकै उपायहरू अपनाएर भए पनि उनीहरूलाई कृषिमा ल्याउनु पर्ने उत्पादकत्व बढाउनु पर्छ। देशको कृषि शिक्षा अनुसन्धान प्रणाली तथा कृषि र वन विश्वविद्यालयका लागि पनि चुनौतीको विषय भएको बताउँदै प्रधानमन्त्रीले भने यस विश्वविद्यालयले देशको कृषि र वन विकासमा उत्कृष्ट भूमिका खेल्न सक्छ। कृषि विज्ञानमा भर्ना हुने विद्यार्थीको संख्या बढेको भन्दै खुसी व्यक्त गरेका प्रधानमन्त्री प्रचण्डले भविष्यमा राम्रो शिक्षा, अनुसन्धान र प्रविधि उत्पादनमा प्रभावकारी भूमिका निर्वाह गरेको देख्न चाहेको बताएका थिए। प्रधानमन्त्री प्रचण्डले स्याङ्जा र गोर्खाका स्वीकृत कलेजहरूमा समेत शैक्षिक कार्यक्रम सुरु गर्न विश्वविद्यालयलाई सुझाव दिएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4000 घुस लिने अमिन गोविन्द ढकाल विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। अख्तियारले बुधबार 4000 रुपियाँ घुस लिने ढकाल विरुद्ध आरोप पत्र दायर गरेको हो। अख्तियारमा प्रवक्ता नरहरि घिमिरेले विज्ञप्ति जारी गर्दै भनेका छन्, अनुसन्धानको सिलसिलामा नापी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिममा अमिन पदमा कार्यरत गोविन्द ढकालले जग्गा नाप जाँच गरी लाल पूर्जा दिने प्रयोजनार्थ सेवाग्राहीसँग घुस रिश्वत बापत रु 4000 माग गरी लिएको पुष्टि भएकोले निजले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 अन्तर्गतको कसुर गरेको हुँदा निज गोविन्द ढकाललाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 910 बमोजिमको कसुर बिगो रु 4000 कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को देहाय क बमोजिम कैद सजाय गरी सोही ऐनको दफा 3 को उपदफा 1 अनुसार बिगो बमोजिम जरिवाना सजाय समेत हुन माग दाबी लिई आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। देशभरका सार्वजनिक यातायात व्यवसायीको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले विश्राम स्थलमा मात्र सार्वजनिक सवारी साधन जाँचको व्यवस्था मिलाउन आग्रह गरेको छ। महासंघका अध्यक्ष विजय कुमार सुवार नेतृत्वको टोलीले आज प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई भेटेर जथाभावी सवारी साधन जाँच गर्दा चालक, सहचालक र यात्रुलाई समस्या भएको भन्दै विश्राम स्थलमा सवारी जाँचको व्यवस्था मिलाउन आग्रह गरेको हो। राष्ट्रिय राजमार्ग र सहायक मार्ग बिग्रिएका छन्। बिग्रिएका सडकमा ठाउँ ठाउँमा सवारी साधन जाँच गर्दा समयमा गन्तव्यमा पुग्न ढिलो हुने गरेको छ। त्यसैले निश्चित स्थानमा जाँचको व्यवस्था गर्नुपर्छ, महानिरीक्षक कुँवरलाई बुझाएको ज्ञापन पत्रमा उल्लेख छ। दुर्घटना न्यूनीकरणका लागि मापदण्ड विपरीत रुट इजाजत बिना सञ्चालन भएका सवारी साधन रोक लगाउने व्यवस्था मिलाउनु पर्ने महासंघका महासचिव टेकनाथ गौतमले बताए। महासंघले बीपी राजमार्ग लगायतका मार्गमा टाइम कार्ड लगाउनु पर्ने, दुर्घटना न्यूनीकरणका लागि प्रदेश जिल्ला स्तरीय सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सहकार्य गर्न समेत आग्रह गरेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। इजरायलको अन्धाधुन्द आक्रमणका कारण प्यालेस्टाइनको गाजाका बालबालिका घाइते, भोक र एक्लोपनमा बस्न बाध्य भएका छन्। बीबीसीले गरेको खोज संचार अनुसार गाजामा झण्डै 4 महिनाको अवधिमै 11,500 जना बालबालिकाले ज्यान गुमाएको छ। हजारौं बालबालिकाका घाइतेले अवस्था छटपटाइरहेका छन्। उनीहरूले राम्रोसँग उपचार र खेलकुद पाएका छैनन्, खानेकुरा पाएका छैनन्। कयौं नवजात शिशुका आमा बुबा मारिएका छन् वा हराइरहेका छन्। सुत्केरी हुन ठिक परेको बेला इजरायली आक्रमणमा अंशाको ज्यान गयो। उनको पेट मिचेर डाक्टरले पनि छोरी निकालेका थिए। अहिले 1 महिनाको उमेरकी शिशुको नाम डाक्टरले हान्न शिशुले आमाको काखमा बस्न पाइन्नन्। आमाले छोरीको अनुहार समेत देख्न नपाई प्रमाण त्यागिन्। शिशु वा बुबा कहाँ छन् थाहा छैन, आफन्त पनि भेटाएका छैनन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उहाँकी श्रीमती बुशरा बीबीलाई अदालतले भ्रष्टाचारको मुद्दामा 14 वर्षको कैद सजाय सुनाएको छ। सार्वजनिक पदमा रहँदा पाएका उपहारहरू बेचेको आरोपमा अदालतले खान दम्पतिलाई 14 वर्षको जेल सजाय तोकेको हो। राज्यको गोप्य सूचना चुहाएको आरोपमा अदालतले हिजो मात्रै इमरान खान र पूर्व विदेश मन्त्री शाह महमुद कुरैशीलाई 10 वर्षको कैद सजाय सुनाएको थियो। सन् 2022मा विश्वासको मत पाउन नसकेपछि इमरान खान प्रधानमन्त्री पदबाट हट्नु परेको थियो। इमरान खानले आफू विरुद्ध लगाएका मुद्दा र राजनीतिक उद्देश्यबाट प्रेरित भएको बताउँदै आउनु भएको छ। पाकिस्तानमा यही फेब्रुअरी 8मा आम चुनाव हुँदैछ। यसअघि इमरान खानलाई सजाय सुनाएको हो। उहाँलाई चुनावमा प्रतिस्पर्धा गर्न यसअघि नै रोक लागेको छ। इमरान खान गएको वर्षको अगस्तमा पक्राउ परेपछि उहाँलाई जेलमा राखिएको छ। प्रधानमन्त्री हुँदा प्राप्त भएको उपहारहरूलाई इमरान खान र उहाँकी श्रीमतीले आफ्नो फाइदाका लागि बेचेको आरोप छ। समाचारको क्रममा खेल खबर। आईसीसी U19 विश्वकप अन्तर्गत सुपर सिक्सको आफ्नो पहिलो खेलमा बंगलादेशसँग नेपाल 5 विकेटले पराजित भएको छ। बुधबार दक्षिण अफ्रिकाको मनगंगा ओभलमा नेपालले दिएको 170 रनको लक्ष्य बंगलादेशले 25.2 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। बंगलादेशको जितमा अरिफल इस्लामले अभिजित 59 रन बनाए। उनले 38 बलमा 7 चौका र 2 छक्का प्रहार गरे। जिसान आलमले 43 बलमा 6 चौका र 2 छक्कासहित 55 रन थपे। असिकुर रहमानले 16, चौधुर मोहम्मद रिजवानले 15 र अहरार अमिनले 12 रन जोडे। नेपालका लागि पाँचौं विकेट सुभाष भण्डारीले लिए। आठौं ओभर बलिङ गरेको सुभाषले 44 रन खर्चे। त्यसअघि टस जितेर ब्याटिङमा आएको नेपालले 49.5 ओभरमा सबै विकेट गुमाएर 169 रनको एकफल खडा गरेको थियो। जावलाखेल युथ क्लबलाई 1-0ले हराउँदै थ्री स्टार क्लब आहारा र पोखरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। थ्री स्टारको जितका लागि खेलको 78औं मिनेटमा दिपेश घलेले एकमात्र निर्णायक गोल गरे। खेलको 66औं मिनेटमा आदित्य शाक्यको स्थानमा मैदान प्रवेश गरेका उनले दिपेश र आले मगरको असिस्टलाई सुन्दर फिनिसिङ दिएका हुन्। थ्री स्टार आहारा र गोल्ड कपको 5 पटक उपाधि जितिसकेको छ। थ्री स्टारले हालसम्म 2063, 2067, 2069, 2071 र 2075मा आहाराको उपाधि जितेको छ। थ्री स्टारले अब उपाधिका लागि त्रिभुवन आर्मी एफसी र चर्च बोइज युनाइटेड बीचको विजेतासँग शनिबार फाइनल खेल्नेछ। आज अन्तिम सेमी फाइनल अन्तर्गत चर्च बोइज र नेपाल आर्मी भिड्नेछन्। समाचारको क्रममा मौसम खबर। अहिले नेपालमा रहेको पश्चिमी वायुले पनि वर्षा गराउने सम्भावना कम भएको छ। अस्ति बेलुका पश्चिमी क्षेत्र हुँदै नेपाल प्रवेश गरेको पश्चिमी वायुले आज पश्चिमी क्षेत्र र भोलि काठमाडौँ उपत्यका सहित मध्य क्षेत्र तथा पूर्वका पहाडी भूभागमा आंशिकदेखि सामान्य वर्षा हुने सम्भावना थियो। तर प्रणाली कमजोर भएकाले छिटपुट बाहेक वर्षाको सम्भावना कम हुँदै गएको मौसम पूर्वानुमान महाशाखाका मौसमविद मिनबहादुर अर्यालले जानकारी दिनुभयो। अझै पनि आज राति वा भोलि केही ठाउँमा वर्षाको सम्भावना रहे पनि धेरै ठाउँमा पानी पर्ने सम्भावना कम रहेको उहाँको भनाइ छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्यदेखि मध्यम खालको हिमपात भने हुनेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।